काठमाडौँ मेट्रोको रिजल्टको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूलाई म अपडेट गर्न चाहन्छु कि अहिलेसम्म त हाम्रो रिजल्ट आएको छैन हैन। उनीहरूले भनेको थियो लास्ट हिजोको कलमा 4 देखि 5 बजीसम्म आउँछ भनेर। त्यो रेकर्डिङ पनि मैले हालिदिएको थिएँ हैन। यो रेकर्डिङ रहेको छ।
ल, गुड मर्निङ सर। यो काठमाडौँ मेट्रोको रिजल्ट भोलि आउने हो? टाइमिङ कति बजे?
हो, भन्नु।
टाइमिङ कति बजे सर?
भाइ, कहाँबाट बोलेको? पुरा इन्डियाबाट बोलिरहेको त।
Thank you sir, thank you.
भोलिसम्म आउँछ ल।
ल, thank you sir.
यहाँ हेर्न सक्नुहुन्छ भोलि आउँछ भनेर यो नेत्र नारायण पौडेल सर जुन यहाँ नम्बर मैले कन्ट्याक्ट नम्बर यहाँ उनीहरूले हालेको थियो, 7वटा कन्ट्याक्ट उनीहरूको सपोर्ट टिमबाट एउटा मेम्बरसँग कुरा भएको थियो हैन। उहाँले भोलि 4:30 बजीसम्म आउँछ भनेर भनेको थियो हैन। अहिलेसम्म 5 बजिसक्यो, अहिलेसम्म आएको छैन रिजल्ट। तर मोस्टली आजसम्म आज जसरी नै आउँछ होला, किनकि मैले यहाँ इम्पोर्टेन्ट 4वटा लिङ्क हालिदिएको छु। यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। उनीहरूले नोटिस अहिले हालेको छ, तर यहाँ प्रथम भर्नाको लागि अहिले जुन लिस्ट प्रकाशित गर्नेछ त्यो अहिले ब्याड रिक्वेस्ट देखाइरहेछ। अहिले यहाँ यो डाउनलोड हुन सकिरहेको छैन। यो हाम्रो प्रथम चरणको रिजल्ट आउँछ, सेकेन्ड चरणको इनकेस कसैले एडमिसन गराएन भने सेकेन्ड चरणको पनि रिजल्ट उनीहरूले दिनेछ, ठिक छ। त्यही भएर कसैको मार्क्स अलिक कम आएको छ भने होप नहार्नु होला, सेकेन्ड लिस्टमा पनि पढ्न सक्नुहुन्छ तपाईँको, ठिक छ। अर्को लिङ्क जुन छ मैले यहाँ अर्को लिङ्क पनि हालिदिएको छु। यिनीहरूले अर्को लिङ्कमा पनि केही इम्पोर्टेन्ट डिटेल्सहरू राखेको छ छात्रवृत्तिको, ठिक छ। यहाँबाट लिङ्क्सहरू पढेर केही जानकारीहरू लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। अर्को जुन लिङ्क छ जुन हाम्रो यो मेन लिङ्क जहाँ हाम्रो रिजल्ट चेक गर्ने, हामीले मोस्टली यहीँ आएर चेक गर्ने जस्तो मलाई लागिरहेछ, यहीँ उनीहरूले हाल्नुपर्ने, किनकि हाम्रो एडमिट कार्डहरू सबै यहीँबाट डाउनलोड गरेको, रिजल्ट पनि हाम्रो स्कोर कार्ड यहीँ आउने चान्स म्याक्सिमम् छ। मैले चारैतिर रिसर्च गरिसकेँ, उनीहरूले अरू कुनै ठाउँमा हाल्ने अप्सन देखिरहेको छैन मैले। आयो भने तपाईँको रिजल्ट यहीँ आउँछ, या त इमेल या त फोन नम्बरमा नोटिफिकेसन पनि आउन सक्छ। तपाईँहरूले मोबाइल आफ्नो र इमेल चेक गर्दै गर्नु होला, ठिक छ। अहिलेसम्म मैले चेक गर्दाखेरि तपाईँको काठमाडौँ मेट्रोको कुनै इमेल आएको छैन अहिलेसम्म, ठिक छ। अब यो चेक गर्दै गर्नु होला तपाईँहरू। अर्को जुन अपडेट रहेको छ तपाईँको अर्को लिङ्क पनि जुन मेन लिङ्क छ यिनीहरूको काठमाडौँ मेट्रोको, यो अफिसियल लिङ्क, यिनीहरूको अफिसियल लिङ्क एकदम पुरै नेपालीमा छ। यहाँ एकदम नै गाह्रो नै भइरहेछ यहाँ हेर्नको लागि कुन ठाउँमा छ भनेर रिजल्ट भनेर। उनीहरूले मोस्टली यहाँ नभए यो जुन हाम्रो यो जुन फर्म फिलअपहरूको यहीँ हाल्ने छ। यहाँ तपाईँहरूले यहाँ सर्चमा गएर तपाईँहरूले रिजल्ट रिलेटेड सर्च गर्न सक्नुहुन्छ। यहाँ अहिले कक्षा 8 को रिजल्ट मात्र देखाइरहेछ। यहाँ हामीले छात्रवृत्ति रिलेटेड सर्च पनि गर्न सक्छौँ एकैछिन। जुन हाम्रो यो छ, यो रिलेटेड तपाईँ सर्चमा गएर सर्च गर्न सक्नुहुन्छ, ठिक छ। अहिलेको लागि केही सर्च मात्र आइरहेछ। यसमा हामीले चाहिने जुन पिडिएफ आउँछ जुन लिस्ट, यसमा पनि छैन, तर इनकेस केही टाइम पछाडि आउन सक्छ। तपाईँहरू यहाँ आएर सर्च गर्दै गर्नु होला, ठिक छ। जसरी आउँछ म पनि यहाँ जसरी हुन्छ सेकेन्ड भिडियोमा लिएर आउँछु, तपाईँहरू टेन्सन नलिनु होला। आज मोस्टली आउने चान्स छ, आज नआए नै भोलि ढिलासम्म अलि भयो भने भोलिसम्म त पक्कै आउँछ होला, ठिक छ। त्यही भएर तपाईँहरू अहिले स्याड नबस्नुहोस्, will wait for the next update. अहिलेको लागि तपाईँ यहाँ easymylearning.com आएर, easymylearning.com आएर तपाईँहरूले यो लिङ्कबाट तपाईँहरूले आफ्नो लिङ्क ओपन गरेर यहाँ मेट्रोमा क्लिक गरेर लास्टमा तपाईँ लास्टमा हालिदिएको छु मैले, ठिक छ। लिङ्क लास्टमा हालिदिएको छु, यो लिङ्कमा आएर तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, ठिक छ। अहिलेको लागि यति नै अपडेट छ। मैले ट्राई गर्दैछु अलमोस्ट यो सबै 7वटै कन्ट्याक्टमा, तर उनीहरूले रेस्पोन्ड गरिरहेको छैन, ठिक छ। तपाईँहरूले टेन्सन नलिनु, नेक्स्ट अपडेट फेरि म लिएर आउनेछु। अहिलेको लागि तपाईँहरू पनि आत्तिनु भयो होला, नआतेर बस्नुहोस्, सबैको रिजल्ट राम्रो हुन्छ। र मैले भनि पनि सकेँ दोस्रो चरणको पनि हाम्रो रिजल्ट आउनेछ, ठिक छ। प्रथम चरणको नआए नि दोस्रो चरणको पनि रिजल्ट आउनेछ। मैले अर्को रिजल्ट पनि डाउनलोड गरेर राखेको छु। लास्ट नोटिसमा जुन छ तपाईँलाई नोटिस पनि देखाउँछु।
यहाँ नोटिसमा उनीहरूले मेन्सन पनि गरेको छ। यता लास्टतिर हेर्नुभयो भने लास्टतिर यतातिर एकैछिनमा छत्रपति यहाँ नतिजा प्रकाशित तथा भर्ना प्रक्रिया यहाँ भन्दैछ, हेर्नुहोस्। 3 दिनभित्र तपाईँले एडमिसन गराउनुपर्छ र तोकेको टाइममा तपाईँले गराउनु भएन भने तपाईँको जुन सिट छ दोस्रो सूची गरेर अर्को लिस्ट निकाल्नेछ र जुन विद्यार्थीको भएको छैन त्यसमा तिनीहरूले पाउने चान्सहरू पनि छ, ठिक छ। यो नोटिस तपाईँहरूले पढ्न सक्नुहुन्छ। उनीहरूले नोटिस पनि यो पालिको स्कलरसिपको नोटिसहरू पनि उनीहरूले रिलिज गरेका छन्। भिडियो स्लो गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। यो एकचोटि पढ्नु होला तपाईँहरूले। उनीहरूको मेन दुईवटा वेबसाइट मात्र छ जहाँ उनीहरूले रिजल्ट पब्लिस गर्न सक्छ। एउटा काठमाडौँ, यो जुन एउटा काठमाडौँको छ अनि एउटा जुन हाम्रो इन्ट्रान्सको छ, ठिक छ। अर्को भिडियोमा लिएर आउनेछु, तपाईँहरू टेन्सन नलिएर बस्नुहोस्। अर्को भिडियो जसरी अपडेट आउँछ अर्को भिडियोमा अपडेट लिएर आउँछु। अहिलेको लागि यति नै। Thank you so much for watching this video र तपाईँहरू अलिक प्रतीक्षा गर्नु होला, ठिक छ। ल भेट्नेछ अर्को अपडेटमा। Thank you, thank you so much.